एउटा भ्रष्टाचार मुक्त मुलुकको रूपमा चाहिँ स्थापित गर्ने, भ्रष्टाचारका सन्दर्भमा 0% सहनशीलताको ठाउँमा पुर्याउनुपर्छ भन्ने चाहिँ एउटा कमिटमेन्ट हामी सार्वजनिक क्षेत्रका मान्छेहरू, राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, सुरक्षा लगायतका सबै ठाउँको नेतृत्वहरूले एउटा जबरजस्त कमिटमेन्ट गर्ने हो भने हामी ठुलो सफलता प्राप्त गर्न सक्छौँ। मेरो बुझाइ चाहिँ यो रहेको छ। हामीले एउटा कानुनी दायरामा ल्याउनको लागि, कारबाहीको दायरामा ल्याउनको लागि, दण्डित गर्नका लागि र त्यसको माध्यमबाट रिफर्म गर्नको लागि पनि हामीलाई नीति, कानुन र हाम्रा योजनाहरू चाहिँ हामीलाई स्पष्ट चाहिन्छ। त्यो बनाउने सन्दर्भमा आयोजित भएको हुनाले मलाई लाग्छ यसले चाहिँ अब हाम्रो प्रदेशको क्षेत्रको हकमा भन्ने हो भने प्रदेश सरकारका, प्रदेश सभाका मान्य सदस्यहरू, प्रदेशका सचिवज्यूहरू, नेपाल सरकार र स्थानीय तहका चाहिँ कर्मचारी साथीहरू, स्थानीय तहका जनप्रतिनिधि साथीहरू समेत भइसकेपछि त्यसले यो निष्कर्ष निकाल्न सक्छ र यो काम यसलाई राम्रो एउटा योजना चाहिँ बनाउन सक्छ।
Radio Candid 92.7 MHz. Your voice, your power.